गिलीका गर्दैन त। शिवाजी त तिमी भन्दा चुहाएको रहेछ भाइ।
ल ल, छिटो पूजा गर्नुपर्छ।
ल ल ल पूजा गर्नु ल। अगरबत्ती बाल, यो बाती बाल है।
ओम
अब बाजे मन्त्र पढ न हौ, पुजारी बाजे छैनन्।
मङ्गलम भगवान विष्णु, जति रुच्छ त्यति घिच्नु।
कस्तो आगे
ओम गोरु ब्रह्मा गाई विष्णु, पाडा बाछा महेश्वर। ए बाजे छिटो पूजा गर। काला पोथीका सेता डिम्मा तिनै हुन् परमेश्वर।
बाती पनि बाला
हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत। ओम विष्णु विष्णु। सबैलाई एकै ठाउँमा अबिर केसरी एकै ठाउँमा मिस्नु अनि शिवजीका गालामा घाँस्नु।
प्रभु।
ओम विष्णु।
तमेव माता च पिता तमेव। ओ कान्छी चप्पल हरायो र।
हराउँदैन हराउँदैन, चप्पलको खोजी मात्रै गर्छौ। छिटो पूजा गर।
आ कान्छी क्या तिमी पनि पूजा गर्न आएको मेरो कान्छीलाई भड्काउन आएको। मैले कस्तो वचन मागेर यहाँ यसपालि छोरा र छोरी पाउँ भन्दैछु। प्रभु हजुरलाई यही एउटा ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, जो जावे फल पावे सुख सम्पत्ति आवे। मेरो घरमा छोरा भए पनि छोरी भए पनि हो। आऊ कान्छी आऊ, मेरो काठमाडौँमा एउटा बिल्डिङ भए, पोखरामा एउटा बिल्डिङ भए। ल आऊ जय जगदीश।
ए त्यहाँ पो।
ल प्रभु म यसपालि एउटा बोको पाठी हाँस कुखुरा सबै चढाउँछु, मेरो सम्पूर्ण मनोकामना पूर्ण हो है। नभए त खावे फेरि छोरी यसपालि बुढी मान्छे छोरी, म मक्सी छोरो, अब के पाउँछ थाहा छैन।
ल ल, छोरी नै हुन्छ, हुन्छ नि।
पक्कै हुन्छ। आऊ घिटी पनि चढाउनु पऱ्यो। आऊ आइ के आऊ कति चढाउ? आयो 5 रुपियाँ चढाउ।
5 रुपियाँ।
कस्तो 5 रुपियाँ मात्रै चढाउनु भएको?
ल चढाउन त तिमी चढाउ ल, जम्मै चढाइदेऊ।
होइन बाजे छिटो पूजा गर न, शिवजीलाई त जल पो हाल्नुपर्छ त।
अब साउजीलाई पानी खानुपर्छ। ल ल
ए भक्त, तैँले मेरो पूजा गरेको कि मेरो स्वरूप बिगारेको हो? म तँलाई यही त्रिशूलले हानेर तेरो अन्डा भुँडी सब झारिदिन्छु म। दुष्ट भक्त, तँलाई म यही त्रिशूलले रोपिदिन्छु।
हवस् हवस् प्रभु, मैले त हजुरको पूजा गर्दैछु।
पूजा गरेको त्यही हो।
अब हेर्नु त यस्तो मजाले आउरी केसरी 5 रुपियाँको अगरबत्ती ल्याएर पूजा गरेको अब ल्याएर
हेर, कमसेकम मेरो पूजा गर्ने हो भने सम्मानित भएर राम्ररी पूजा गर। मेरो मुखमा केरा कोच्याएर, केरामाथि अगरबत्ती बालेर, मेरा टाउकोमा अगरबत्ती बालेर मलाई तैँले ढेँडो बनाएको कि पूजा गरेको?
लाउ प्रभु पनि अब त्यो केरा मुखमा नखोजेर कता खोज्यौ र?
यो मूर्ख, बत्ती बाल्नको लागि ठाउँ बनाएको हुन्छ,
अब त्यो मन्दिरमा पुजारी बाजेले राखेकै छैन अगरबत्ती राख्ने ठाउँ।
छैन भने राख्न लाउनुपर्छ। जनताहरू सबै मिलेर बत्ती बाल्ने ठाउँ, अगरबत्ती बाल्ने ठाउँ बनाउन लाउनुपर्छ। मेरा मुखमा ल्याएर केरा कोचेर त्यहाँमाथि बत्ती बाल्छस्, यो मेरो त्रिशूल तेरो बत्ती बाल्ने ठाउँ हो, तँलाई यही त्रिशूलले रोपेर मारिदिन्छु म।
ल
केराको कोसो ल्याएर त्रिशूलमा हुनेछ,
ल प्रभु पनि म हजुरको अष्ट सच्चा भक्त छु।
तेरो धुप बाल्ने ठाउँ मेरा जटा हुन्।
अब जतामा त राख्नु पर्छ तर प्रभु कहाँ राख्नु त हजुर? म
लुच्चेश्वर, म लुच्चेश्वर महादेव हुँ, लुच्चेश्वर। रिस खुसी भयो भने भक्तलाई सम्पूर्ण छोराछोरी सबै दिन्छु, रिस उठ्यो भने भक्तको आन्द्रा भुँडी छरिदिन्छु म।
तर प्रभु हजुर त खोइ आँसु टोसारे आँसु नै छैन त।
हे दुष्ट, आशुतोषको अर्थ हुन्छ अतिशय शीघ्र तुष्यति, छिटै खुसी हुने। म छिटै खुसी हुने महादेव हुँ।
ल अब हजुर छिटै खुसी हुनुपर्ने, छिटै यहाँ बडाङ र पनि गरिसक्नुभयो।
तँलाई लुच्चा, मेरा अनुहारभरि तैँले पूजा गरेको होस् कि मेरो अनुहार पोतेको होस्,
ल आज मजाले हम पूजा कराइছি, अब आप क्या कराइছি?
हम तुम्हारा आन्द्रा भुँडी छाडाइছি।
अन्डा भुइँ छाडाइছি। अब यहाँ हजुर भइसक्छ कसा आधा भुइँ छाडाइছি।
हे दुष्ट, मलाई प्रेमपूर्वक पूजा गर।
ल अब हामीले प्रेमपूर्वक पूजा कराइছি। ऐसे पूजा प्रेम भक्ति से कहाँ अराइছি?
हे भक्त, तँलाई क्षमा गर्दैछु एकपल्टलाई म।
अब हमको क्षमा कराइছি। भाइ
यदि पूजा गर्ने हो भने सही तरिकाले तोकिएको ठाउँमा धूप बाल्ने गर, तोकिएको ठाउँमा बत्ती बाल्ने गर।
ल प्रभुमा मेरो चप्पल हालिसक्यो होला, फेरि हजुर के के भन्नु?
नैवेद्यहरू चढाउँदाखेरि
कान्छी चप्पल ठाउँदै छैन।
तेरो पनि चप्पलको मात्रै खोजी छ कि क्या हौ?
मेरा मुख
सुन न के के भन्दैछ
सुन राम्ररी, पूजाको थाली लिएर आइज, म मेरो आसनमा बस्नेछु, प्रेमपूर्वक मेरो पूजा गर, होइन भने तँलाई यही सिद्ध्याउने छु म।
प्रभु। एउटा कुरा, यो टोल टोलमा गाउँ गाउँमा सहर सहरमा पुराण हुन्छ त त्यहाँ किन यस्तो सुन्दैन बुझ्दैन त्यो भक्तले?
भक्तले सुन्छन् भक्त, तर एउटा कानबाट सुन्छन् अर्को कानबाट उडाइदिन्छन्।
ए त्यो कानमा मुन्द्रा झुन्ड्याएको हुन्छ अनि यताबाट सुन्छ यताबाट उडाउँछ।
हो, कसैले पनि पुराणमा सुनेको कुरा मनन गर्दैनन्। प्रत्येक पुराणमा पण्डितजीहरूले पूजा गर्ने विधि बताइरहेकै हुन्छन्, देवताको सेवा गर्ने विधि, मन्दिरमा बत्ती बाल्ने ठाउँ, दियो बाल्ने ठाउँ, धूप बाल्ने ठाउँ सब व्यवस्थित गरेको हुन्छ समितिले। तर तँ जस्तै लुच्चा नकच्चरा भक्तहरू आउँछन्, मेरा मुखमा अगरबत्ती बाल्छन्, मेरा जटामा अगरबत्ती बाल्छन्, मेरा त्रिशूलमा फलफुल सिउरिन्छन्, अनि त्रिशूलमाथि बत्ती बाल्छन्, अनि पुषको जाडो होस् कि चैतको गर्मी होस् पानी खन्याउँछन्, त्यो पनि दुर्गन्धित पानी खन्याएर मेरो शरीरै दुर्गन्धित बनाउँछन्।
अब हजुरलाई झन् बोका पाटी हाँस सबै चढाउँछु भन्दैछ, के के भन्न थाल्नुभयो हाल्नुभयो।
हे दुष्ट, हामी देवताहरू रक्षक हौँ, भक्षक होइनौँ। कुनै पनि देवी देवताले कुनै पनि प्राणीहरूको रक्त मांस खाँदैनन्, हत्या हिंसा गर्दैनन्।
अनि के खान्छन् त?
केवल फल, जल, तुलसी पत्ता, फुल, पान, सुपारी यी वस्तुहरू हाम्रा प्रिय हुन्छन्।
ए कान्छी आइसिने सुपारी ल्याउने विषय छैन। अब हाम्रो छोरो हुँदैन रहेछ।
यदि कसैले कुनै देवताले मलाई बोका चाहिन्छ, हाँस चाहिन्छ, कुखुरा चाहिन्छ, पाठी चाहिन्छ भन्छ भने त्यो केवल राक्षस र भूत मात्रै हो।
लौ
भूत र राक्षसले मात्र मांस र मदिरा भक्षण गर्दछन्। हामी देवताहरू सबै सात्विक हुन्छौँ। हाम्रो मन्दिरमा कुनै प्रकारको प्राणीको हत्या हिंसा र बलि चल्दैन मूर्ख।
अनि त्यहाँ किन गयो त्यो अघि भन्दै हुन्थ्यो हजुर, त्यो पण्डित बाजेले पुराण सुनाउँदा अनि त्यहाँ भजन गाउन नाच्न मात्रै जान्छन् कि नाच्न पनि जाँदा टल्ल मात्रै हेर्न जान्छन्।
जबसम्म पुराण हुन्छ त्यस बेलासम्म सबैजनाले सुन्छन्। पुराण सकिएपछि सबै उठेर जान्छन्, सुनेको कुरा पण्डालमै छोडेर हिँड्छन्।
ए अब त्यहाँ डाइरेक्ट डाइरेक्ट त्यो थाल बजाउने
त्यही भएर यस्तो भएको हो। जा भक्त, पूजाका सामान लिएर आइज। म यदि क्षमा चाहन्छस् भने मेरो विधि विधानले पूजा गर, होइन भने तँलाई यही सिद्ध्याउँछु। म पनि तँलाई श्राप दिएर जाँदैछु।
होइन होइन प्रभु, होइन होइन होइन, साबना दिनु, म हजुरको सच्चा भक्त यो छातीतिर देखाउँछु म। हजुर यहाँ हुनुहुन्छ मेरो हृदयमा के
त्यसो भए जा, सही तरिकाले मेरो पूजा गर, म मेरो आसनमा गएर बस्दैछु।
ठिक छ
अलख निरञ्जन ओम
प्रभु। एउटा कुरा सोधौँ त फेरि, आज कुन चाहिँ आयो फेरि यहाँ बिचमा खान्छ हामी। प्रभु यहाँ बस्नुहोस् त, एउटा कुरा सोध्ने विषयमा फेरि सोधौँ कि नसोधौँ? अब ल के भयो, लाइन गयो क्या? सुनसान छ त। ल कहाँ भुइँचालो गयो? हो भुइँचालो गयो क्या?
ओम अलख निरञ्जन बम भोले।
ल आजको कैलाश पर्वतको त सुनसान छ, न डमरू बज्छ न पन्नरू बज्छ।
शङ्करजी आफ्नो आसनमा बस्नुभयो। भक्तले फेरि पूजाका सामानहरू लिएर प्रेमपूर्वक
ल कान्छी ल्याउँछ पूजाको थालीले सुनचाली। अब चाहिँ मिसिनबाट भट्ट पाउनुपर्छ छोराछोरी। ल ल्याउ ल्याउ ल्याउ। अब दर्जन पुर्याउनुपर्छ एक वर्षभित्रमा। 12 वर्षमा 12वटा छोराछोरी 12 फुटबल खेलाडी बनाउनुपर्छ। ल अब तिम्रो मिसिन दह्रो छ भने हुन्छ, दह्रो छैन भने हुँदैन। आज त्यसरी होइन अरे हौ,
पाउमा पूजा गर भनेको फेरि मेरो अनुहारमा अक्षता फ्याल्छस्।
पाउमा पूजा, तल पूजा गर रे कान्छी।
कहाँ तल गर्नु हो? माथिमा गर्नु।
पाउमा पाउ पाउमा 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 माथि।
देवताको पूजा पाउमा हुन्छ,
अब मान्छे टेक्ने लाग्यो अरे प्रभुलाई।
चरणमा पूजा गर्नुपर्छ।
यहाँ पूजा गरेर यहाँ ओम तमे
फेरि टाउकोमा गएर फुल राख्दैछ।
भन्दैछु।
यसलाई त यही त्रिशूलले सिद्ध्याउँ कि क्या हो?
ल ल
मेरो टाउको फुल सिउरिने होइन।
ल औ खै जान्छ अगरबत्ती छिटली। अब अगरबत्ती सगरबत्ती कता पुग्यो? यो पुजारी बाजेहरूले कता कता राखे। ल आऊ यसरी ढोक्दैन, चाक देखाउँदैन पछाडि, यता साइडमा ढोक्छन् के। ल आऊ ल आउँ जाउँ जाउँ। ल लगाएर उता पर राखिदियो भने मन्दिरमा राख्नु हुँदैन अरे के। ल प्रभु, मेरो घैँटीमा चाहिँ घाम लाग्यो। अब यो भक्तहरूको घैँटीमा घाम लागेको छ कि छैन मलाई थाहा छैन। त्यो भक्तहरू चाहिँ अब त्यो गायकले भजन गाउँछ, भजन गाउनेको नाच्नमा मात्रै जान्छ के के गर्छ मलाई थाहा छैन। मेरो घैँटीमा घाम लाग्यो प्रभु, हजुरको जय होस्, जय जय हो भोले बाबा, हजुरको बम बम, जय जय हो भोले बाबा, हजुरको मलाई आशीर्वाद लागोस्। ल जय होस्।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
आउनु
कैलाश वासी हृदय निवासी, कैलाश वासी हृदय निवासी, संहार करता हे अविनाशी, डमरू बजाउँछौ डम डम डम।
छोराछोरी
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
ए
तपाईँ चाहिँ लानु, तपाईँ लानु। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, डमरू बजाई पर्दछौ दङ्ग, डमरू बजाई पर्दछौ दङ्ग, नाच्दछौ नटवर छम छम छम, नाच्दछौ